घर आउनु भन्नु।
अब हामीले हस्पिटल लान्छ भनेर पनि डराएको हो कि जस्तो लाग्छ मलाई चाहिँ हैन। फेरि पनि हस्पिटल लाँदै
त्यस्तो अब हामी त्यस्तो केही गर्दैनौँ, घरमै आउनु। अब त्यस्तो कराउने ओर्ने त्यस्तो हस्पिटल सस्पिटल लाने ओर्ने गर्दैनौँ। अब घर चाहिँ आइदिनु, जसरी भए पनि घर चाहिँ आइदिनु।
जसरी भने घरमा चाहिँ आओस्।
मेरो नमस्कार, म चाहिँ सुनिता तामाङ, म चाहिँ यही धरान 15 खुडिया बस्तीमा बस्छु। मेरो बाबाको नाम चाहिँ कुमार तामाङ। यही 9 गते वैशाख 9 गतेको दिन चाहिँ उहाँको टाउकोमा चाहिँ सानो चोट परेको कारणले गर्दाखेरि चाहिँ मैले यही घोपा क्याम्पमा उपचार गर्न लगेको थिएँ।
वैशाख
अनि उहाँको उपचार गर्ने क्रममा सबै सिटी स्क्यानहरूदेखि लिएर सबै नर्मलै आयो, तर उहाँ चाहिँ अलिकति एल्कोहल पेसेन्ट हुनुहुन्थ्यो। अनि त्यही अब उहाँलाई भर्ना गर्ने भनेर डक्टरहरूले सल्लाह गर्दा गर्दै नै उहाँ इमर्जेन्सीबाट नै वैशाख 12 गते बिहानको 7:30 बजेतिर उहाँ हराउनु भएको। अनि हामीले सबै ठाउँतिर खोजिसक्यौँ, त्यो क्याम्प साइडतिर बाहिर, अनि त्योदेखि बाहिर जङ्गलतिर, अनि यता धरानभरि सबै ठाउँ खोजिसक्दा पनि कहीँ पनि पत्ता नलागेको कारणले चाहिँ अब म चाहिँ यहाँनिर अब मिडियामै आउने अवस्थामा पुगेँ। हजुरहरूले अब कहीँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला।
फोन नम्बर बताइदिनु भयो।
मेरो चाहिँ फोन नम्बर चाहिँ 98 9804364839 छ। कसैले देख्नुभएको छ भने चाहिँ मलाई सम्पर्क गरिदिनु होला।
तपाईँको कुरा त्यति भयो होइन। अनि उहाँ चाहिँ हराएको यत्रो दिन भइसकेछ, तपाईँहरूले चाहिँ आफैले खोज्नुभयो होला होइन?
हजुर, हामीले प्रहरीलाई पनि भनेको थियौँ।
हजुर, सबै ठाउँतिर खोज्नुभयो र प्रहरीमा लिखित निवेदन दिनुभयो कि दिनुभएन? दिनुभएको छ। कति गते दिनुभयो प्रहरीलाई?
हजुर,
प्रहरीलाई निवेदन कति गते दिनुभयो?
हामीले त्यही 12 गते नै दिएको थियौँ।
जुन दिन चाहिँ बिरामी हराउनु भयो त्यही दिनलाई चाहिँ निवेदन दिनुभयो।
हजुर,
अनि पछिल्लो पल्ट कतिपल्ट जानुभयो प्रहरीकोमा?
त्यसपछि त गएनौँ हामी, उहाँहरूले नै
अनि फेरि चाहिँ अब के भयो भनेर प्रहरीले खोजबेल कहाँ पुर्याउनु भयो, के छ कसो छ भनेर सोध्न जानुभएको छैन?
सोध्न त गएनौँ हामी, उहाँहरूले नै कन्ट्याक्ट चाहिँ गर्नुभएको थियो। पछिबाट त्यसकै दुई दिनपछि फोन गर्नुभएको थियो। अनि कतै पत्ता लाग्यो भन्नुभयो। हामीले पनि खोज्दै थियौँ नि त, अनि कहीँ पत्ता लागेन। उहाँहरूले पनि खोज्दै हुनुहुन्थ्यो अरे, उहाँहरूले पनि कहीँ केही भेटेन भनेर चाहिँ एकचोटि चाहिँ कल गर्नुभएको थियो। अनि अस्ति पनि फेरि कल गर्नुभएको थियो, त्यहीँबाट इलाकाबाटै कल गर्नुभएको थियो। अनि त्यस्तो खबर केही पाएकै छैन। हामी पनि खोज्दैछौँ भन्दै हुनुहुन्थ्यो।
हजुर, तपाईँहरूले चाहिँ कुन कुन एरिया खोज्नुभयो, कसरी खोज्नुभयो?
हामीले क्याम्पको तलतिर सबैतिर, अनि त्यो क्याम्प तल तल आमा पोखरीतिर, अनि यो पञ्चायत, अनि त्यसपछि शङ्करबेली, अनि त्यो रेलवेहरू सबै होइन, अनि त्यो पटनाली जङ्गल, अनि त्यहाँदेखि बाङ्गे, काला बन्जार, अनि त्यहाँदेखि त तल तल सबै तरराहरू पनि खोजेको पनि होइन, तररातिर यो मङ्गलबारे सबैतिर खोजेको, धरान त सबै यता पिण्डेश्वरी सबै बुढोसुब्बादेखि लिएर माथि माथि सबैतिर सोह्रकपुर।
सबैतिर खोज्नु। उहाँ तपाईँको बाबा हुनुहुन्छ होइन?
हजुर,
उहाँको हुलिया कस्तो थियो त्यति बेला? यहाँ त फोटोमा छ कि त्यति बेला कस्तो कपडा लाउनु भएको थियो? के
उहाँले चाहिँ धर्के धर्के सर्ट लाउनु भएको छ, अलिक ठुलो ठुलो कोठावाला सर्ट लाउनु भएको छ, अनि ट्र्याक लाउनु भएको छ, अनि बिचमा लाइनिङ छ, अनि त्यही निलो कलरको ट्र्याक लाउनु भएको छ, अनि यहाँनिर चाहिँ चोट छ, त्यहाँ चाहिँ ब्लड यता यो देब्रे साइडमै छ, 3 टाका जस्तो परेको छ।
दाहिने कि देब्रेतिर?
त्योभन्दा पहिले पनि यसरी हराउनु।
त्योभन्दा पहिले त हराउनु भएको थिएन। अब उहाँले चाहिँ अब घर चाहिँ जान्छु जान्छु भन्नुभयो त बस्नु नसकेर, अब कहिले त्यसरी क्याम्पमा हामीले लिएको थिएनौँ नि त उहाँलाई, अनि त्यही भएर पनि होला घर जान्छु घर जान्छु भन्नुहुँदै थियो। फेरि त्यही 11 गतेतिर डक्टर आउँछु भन्नुभएको थियो, त्यो दिनमा आउनु भएन क्या, डक्टर नै आउनु भएन। अब अलिक ढिला पनि हुन्छ अरे त्यहाँनिर आउनुलाई भन्नुभयो। अब त्यहाँनिर के के पनि हुँदै रहेछ क्या, आन्दोलन सान्दोलन पनि हुँदै रहेछ। अनि भोलिपल्ट चाहिँ आउने कुरा भन्नुभएको थियो। अनि त्यही बिहान 7:30 बजेतिर नै हराउनु भएको क्या। मैले खाजासाजा खुवाइदिएँ ओरे, अनि त्यहीँ मेरै छेउबाटै हराउनु भएको क्या।
गुरुबा तपाईँ नै हुनुहुन्थ्यो?
हजुर, मै थिएँ। अनि एकजना दिदीलाई चाहिँ मैले हेल्प गर्ने भएको, अनि त्यहीँनिर बसिरहनु भएको थियो। त्यत्तिकै अब म यतापट्टि फिरेको थिएँ, उहाँ त कति छिटो निस्किनु भएछ क्या,
चप्पल लाउनु भएको थियो, जुत्ता लाउनु भएको थियो?
चप्ली लाउनु भएको थियो। त्यही बेला चाहिँ म पनि बाहिर निस्केँ, बाबा निस्किने बित्तिकै, तर उहाँ चाहिँ फेरि तल तल जानुभएछ। मैले चाहिँ सोचेँ घर जानुहुन्छ होला भनेर म चाहिँ माथिल्लो गेटमा गएँ क्या, यता निस्किने जुन मेन गेटमा चाहिँ गएँ। अनि पछिबाट सिसी फुटेज हेर्दाखेरि चाहिँ तलतिर लाग्नुभएछ अब बाबा।
अनि यो बारेमा त्यहाँ डाक्टरहरूसँग कुरा गर्दाखेरि, त्यहाँको स्वास्थ्य कर्मीहरूसँग कुरा गर्दाखेरि कुरा गर्नुभयो कि गर्नुभएन?
गरेको उहाँहरूले चाहिँ अब त्यही मानसिक रोगको डक्टरले चाहिँ अब भर्ना गर्नुपर्छ, अर्को ठुलो डक्टर आउनुपर्छ।
उहाँ के भन्नु?
अनि उहाँले चाहिँ अब भर्ना गर्नु पऱ्यो भने चाहिँ भर्ना गर्नु, नत्र भने औषधिले जाति हुन्छ भने चाहिँ डिस्चार्ज दिनुहुन्छ भन्नुभएको थियो क्या। आउनै भएको थिएन डक्टर चाहिँ।
त्यहाँको क्याम्पमा सेक्युरिटी गार्ड छ नि, उहाँसँग कुरा गर्नुभयो,
उहाँसँग पनि गरेको, उहाँहरूले पनि हेर्दै हुनुहुन्थ्यो सुरुमा त दुई तिनचोटि त्यसरी बाहिर निस्किँदाखेरि उहाँहरूले पनि भित्र जानु भनेर भन्नुभयो।
के भन्नु?
पछिबाट उहाँहरूले पनि देख्नु भएन रहेछ क्या, कसो कसो गरेर बाहिर पनि निस्किनु भएछ। अनि
यो अब खासमा चाहिँ नि जस्तै उहाँको नाम चाहिँ के भन्नुभयो?
कुमार तामाङ,
कुमार तामाङ। कति वर्षको हुनुहुन्छ?
उहाँ 45।
45 वर्ष। भनेपछि उहाँ चाहिँ अल्कोहलिक,
हजुर
लडेर हस्पिटल लानु भएको।
हजुर, लड्नुभयो।
केमा चाहिँ खासमा चोट परेको थियो?
यो आँखादेखि माथि चोट परेको।
ए, त्यही तपाईँले अघि भन्नुभएको टाँका लागेको अनि त्यसपछि उहाँलाई चाहिँ मानसिक डिपार्टमा राख्ने भनेको थियो, डक्टरले त्यो भन्नुभएको थियो।
हजुर, डक्टरले हजुर सुरुमा उहाँलाई हेर्नुहुने डक्टरले त्यो सिटी स्क्यानहरू सबै आँखाको चेकअपहरू सबै गर्नुभयो नि त। पछिबाट उहाँ एकदम काम्ने त्यस्तो हुनुभयो क्या। अनि त्यही कारणले चाहिँ अब डक्टरले मानसिक रोगको डक्टरले हेर्नुभएको थियो। अनि अब भर्ना गर्नुपर्छ, दबाई दिएर जाति बनाउनुपर्छ भन्नुभएको।
भनेपछि त्यसको लागि चाहिँ यहाँले त्यतातिर सिफ्ट गर्न आँट्दाखेरि चाहिँ बाबा हराउनु भयो।
हजुर,
परिवारमा को को हुनुहुन्छ अहिले तपाईँ?
मेरोमा चाहिँ आमा हुनुहुन्छ, आमा, दिदी, दाई अनि म, अनि अब बाबा।
तपाईँ कहाँ छ?
हजुर
भनेपछि अब अहिले तपाईँले खोज्नुभयो जुन जुन अघि ठाउँ भन्नुभयो, त्यो बाहेक आफ्नो आफन्तकोमा सम्पर्क गर्नुभएको छ?
हजुर, सबैतिर गरेको। त्यस्तो आफन्त पनि हाम्रो त्यस्तो धेरै छैन, हामी वरिपरि नै छौँ नि त धेरैजना। बाहिर भनेको त्यस्तो धेरै कोही हुनुहुन्न, सबैजनालाई नै उ गरिसकेको, इन्फर्म गरिसकेको सबैजना।
माइकिङ पनि गर्नुभयो,
माइकिङ चाहिँ गरेको छैन हामीले, माइकिङ नगरे पनि हामी हिँड्नु त हिँडिरहेछौँ।
प्रहरीमा जानकारी दिनुभयो होइन?
हजुर,
अनि प्रहरीले चाहिँ के भन्छ अहिले?
पत्तै लागेको छैन भन्नुहुन्छ। मलाई दुईचोटि फोन गर्नुभयो। अनि हामीले पनि यताबाट हाम्रो तर्फबाट गरिरहेछौँ, खोजिरहेछौँ, कहीँ केही पत्तै लागेको छैन, तपाईँहरूको के गर्नुहुँदैछ भनेर भन्नुभएको थियो। अनि म हाम्रो पनि अब खोजी नै रहेछौँ नि त, कहीँ छैन।
अब तपाईँलाई चाहिँ के लाग्छ, उहाँ चाहिँ कता हुनुहुन्छ जस्तो लाग्छ? त्यस्तो हुन्छ नि, एउटा अर्कल बाँकी हुन्छ नि होइन, कहाँ जानुभयो होला,
मलाई त अब त्यस्तो हिँड्ने पनि मान्छे होइन उहाँ, त्यसरी अब आफन्तकोमा बस्ने ओर्ने कहिले गर्नु पनि हुँदैन थियो त्यसरी। कहाँ गएको म त ठ्याक्कै भन्नु पनि सक्दिनँ क्या, कहीँ त्यस्तो अब कसैकोमा जाने ओर्ने खालके नै हुन्न थियो। अब उहाँले फोन पनि बोक्नुहुन्न थियो, अनि अब पैसा पनि प्रायः हुँदैन थियो, पैसा त झन् त्यतिखेर थिएन नै, त्यही भएर पनि समस्या भयो क्या।
के गर्नुहुन्थ्यो पहिला चाहिँ उहाँ?
अब फोन बाबा त पहिले त त्यही घरमै मात्रै त्यत्तिकै यताउता त्यही बाख्राहरू हेर्नुहुन्थ्यो, गाईहरू त्यस्तै त्यति मात्रै।
धरान 15 भन्नुभयो तपाईँले, कहाँनिर?
हजुर, यता हजुर धरान 15।
आइन्द्रे बेगाको घर छ, आइन्द्रे बेगाको घर छ।
ए, कोरिया।
हजुर, खोरिया।
भनेपछि अब तपाईँहरूलाई चाहिँ के गरिदिनुपर्छ, अथवा यो त अहिले हामीले हेरिरहनु भएको छ होइन, के को नाम भन्नुभयो?
कुमार तामाङ।
कुमार तामाङ भन्नु भएको छ। उहाँ धरान 15 कोरिया बस्ती बस्नुहुँदो रहेछ र हस्पिटलमा उपचारको क्रममा हराउनु भएको छ। अब उहाँको लागि तपाईँहरूले उपचार गरिरहनु भएको छ होइन, के गरिदिनुपर्छ?
अब भए कतै अब यो धरानदेखि बाहिर अलिक टाढो टाढो ठाउँतिर भए जानुभयो कि अब यत्रो दिन भयो होइन, अब हिँडेर पनि त्यत्तिकै हिँडिराख्नु भयो भने पनि कहाँ कहाँ पुग्नु त हुन्छ होला नि बस्दै बस्दै। अब हाम्रो चाहिँ के छ भने हाम्रो धरानदेखि बाहिर कतै हुनुहुन्छ भने चाहिँ अब हामीलाई चाहिँ भनिदिनु त्यति चाहिँ छ।
मानसिक बिरामी हुनुहुन्छ, के गर्नुहुन्थ्यो उहाँ?
हजुर,
मानसिक बिरामी भन्नाले उहाँको
मानसिक त पुरै छ होइन,
कस्तो गर्नुहुन्थ्यो उहाँको व्यवहार चाहिँ?
त्यस्तो त्यति साह्रो केही गर्नु भएको थिएन। त्यही यति त्यही के अरे क्याम्पमा हुँदाखेरि पनि घर जान्छु घर जान्छु, म बस्दिनँ, मलाई केही भएको छैन, किन लिएको एकदम डर चाहिँ लागिरहेको थियो क्या बाबालाई चाहिँ।
ए, उहाँलाई त्यस्तो घरमा चाहिँ के गर्नुहुन्थ्यो त्यसरी त्यस्तो खालको देखाउनु भएको थियो?
त्यस्तो केही थिएन घरमा।
त्यस्तो केही थिएन, त्यही खानु चाहिँ हुन्थ्यो त्यति मात्र हो। त्यसरी अब त्यो मान्छे नचिन्ने, बेसुर बेसुर बोल्ने त्यस्तो चाहिँ केही पनि गर्नुहुन्न थियो
तर यहाँ चाहिँ त्यस्तो बोल्नुहुन्थ्यो।
क्याम्पमा।
हजुर, त्यति साह्रो पनि होइन, अब अलिक छटपटिने होइन, अब कहाँ जाउँ के गरौँ जस्तो हुने। अनि मान्छे चाहिँ चिनिराख्नु भएको थियो, म छोरी हो, अब म कहाँ, तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि पनि म क्याम्पमै छु पनि भनिराख्नु भएको थियो। अलिक अब हताश हुने अनि त्यो सुईहरू देख्दा पनि डराउने त्यस्तो चाहिँ हुनुभएको थियो क्या। अलिक अब त्यो अर्कोहरू पेसेन्टहरू त अलिक आत्मविश्वास कमै हुन्छ नि त, त्यही भएर पनि होला अलिक काम्ने डराउने त्यस्तो अब छ्यापछुप गर्ने त्यस्तो केही गर्नुभएको थिएन क्या। त्यही अब डक्टर चाहिँ कहिले आउँछ भन्ने चाहिँ मात्र भएको थियो।
उहाँको
हस्पिटलले चाहिँ के भन्यो त अनि तपाईँहरूलाई त्यो पेसेन्ट हराएपछि त हस्पिटलमा पनि कुरा गर्नुभयो होला।
हामीलाई उहाँहरूले डिस्चार्ज पनि दिनुभएको छैन, एउटा पेपर बनाइदिनु भएको अनि त्यही पेपरमा साइन गरेर लिएर आएको। अब बिरामी जबसम्म जाति बनाउनु हुन्न तबसम्म उहाँहरूले त डिस्चार्ज दिनु हुँदैन रहेछ नि त, त्यही भएर चाहिँ डिस्चार्ज पनि दिनुभएको छैन। एउटा पेपरमा चाहिँ हाम्रै मन्जुरीले घर आएको भनेर चाहिँ त्यो पेपरमा मात्रै साइन गरेको छ।
तपाईँको वडाको जनप्रतिनिधि, मेयर, उपमेयर समक्ष पुग्नुभयो अनि यो समस्या लिएर?
अस्ति भाइले आइन्द्र भाइले भन्नुभएको थियो, दिदी कस्तो आउँदैछ भन्नुहुँदै थियो। अब हामी खोजेको खोजेको छौँ भाइ, हामीले कहीँ पाएको छैन, अब हामीले प्रहरीलाई पनि दिएको छौँ भन्दा चाहिँ आइन्द्र भाइले चाहिँ म पनि प्रहरीलाई घचघचाइराखेको छु दिदी, हाम्रो गाउँको भाइलाई खोज्नु भन्नुभएको थियो।
जन्मस्थल यतै हो कि पहाडपट्टितिर हो?
यतै हो, यहाँ पानबारामा जन्मेको।
यहाँ जन्मिनु भएको पानबारामा?
आफ्नो आफन्त पहाडतिर अथवा अन्त्य कतै हुनुहुन्छ टाढा?
पहाडतिर त हुन्न नि होइन।
पहाडमा त उसले चिनेको छ,
तपाईँ चाहिँ उहाँको आफ्नै दिदी?
म दिदी हो, आफ्नै मेरो ठुलो भाइ।
अब जस्तै यो विषय त एउटा कस्तो भने प्रहरीमा उजुरी परेपछि, प्रहरीमा निवेदन गरेपछि तपाईँलाई रेडियोले पनि चाहिँ सूचना पाउने काम हुन्छ। आज तपाईँले चाहिँ पत्रकारहरूमा कसरी आफ्नो समस्या राख्नुभयो, देश विदेशबाट हामीले हेरिरहनु भएको सुनिरहनु भएकाहरूले पक्कै पनि कुमार तामाङको बारेमा चाहिँ केही न केही इन्फर्मेसन पनि हामीलाई जानकारी गराउनुहोस्। अब स्थानीय निकायले, सरकारले के गर्दैछ भन्नुहुन्छ?
म सरकारले त अब राम्ररी नै होइन, अब हामीले यति मिहिनेत गरेर हामीले खोजिरहेको छौँ होइन। अब हामी त रात भने जस्तो त रात दिन हिँडिरहेको छौँ नि त। अहिले पनि हामीले बिहानको खाना नखाइकन अहिले पनि तल त्यो रासाताल होइन, तलको कुना कुना सब खोजेर आएको होइन।
हजुर, ए
अहिले पनि अहिले भर्खरै आएको है हामी यहाँ। अब हामी त रात दिन खोजिरहेको छौँ उसलाई होइन। अब प्रहरीले भन्नुहुन्छ, हामी पनि खोजिरहेको छौँ, हामीले पनि अब तपाईँहरूको मान्छे भेटोस् भनिरहेको छौँ होइन। अब हामीले चाहिँ केही सूचना पाएको छैनौँ भनिराख्नु भएको छ प्रहरी भाइहरूले पनि। अब हामी चाहिँ के भन्छौँ भने अलिकति ध्यान लगाएर चाहिँ होइन, चासो लिएर खोजिदियो भने चाहिँ भेट्थ्यो कि जस्तो लाग्छ
खोजिदियोस् भनेपछि त तपाईँको झन्डै अब 1.5 महिना 1.75 महिना भइसक्यो।
होइन। 1.75 महिना भन्दा पनि कहाँ हो।
आज 16 दिन भयो।
अब सुन्नु न,
ए वैशाखको चाहिँ
यो वैशाख
वैशाख 9 गते, वैशाख 9 गते उसलाई त्यहाँ इमर्जेन्सी भर्ना गरेको होइन।
ए म त चैत सम्झेँ।
अनि उसलाई मैले सोद्धाखेरि कस्तो छ भन्दाखेरि ठिकै छ, नर्मलै छ होइन। अब ऊ त अल्पलै हो नि त, घरमा बस्दा त अल्पलै लिने हो। अनि उसले काम्ने ओर्ने यसरी गर्ने छ कि छैन भन्दाखेरि अँ त्यस्तो खासै छैन, तर सुईहरू देख्दाखेरि अलिक डराउने। अब उसले जिन्दगीमा सुई पनि लगाएको छैन होइन। अनि इमर्जेन्सीमा त अब कस्तो कस्तो केसहरू आउँछ नि त, कोही खुट्टा भाँचेको, कोही रक्तमा भएको आउँछ, त्यसलाई डर पनि लाग्यो होला क्या। मेरो विचारले चाहिँ उसलाई हामीले कहिले पनि त्यसरी इमर्जेन्सीहरूमा लिएको छैनौँ। अब इमर्जेन्सीको डक्टरले भन्नुभयो अरे अब तपाईँको चाहिँ अल्पल रहेछ होइन, अलिकति मानसिक डक्टरलाई देखाउनुपर्छ भन्नुभएको थियो अरे। अनि नानी डक्टर कहिले आउँछ, डक्टर कहिले आउँछ भन्यो अरे क्या उसको बाबाले चाहिँ। त्यसो भन्दा भन्दै अब उसले अर्कोलाई सघाउनु भएछ, बिचरा त्यो बहिनी पनि पीडितै रहेछ, उसलाई सघाउँदाखेरि उसको बाबा भागिदिएछ, 7:30 बजे भएको छ।
तपाईँ त अब भाइलाई राम्ररी बुझ्नुहुन्छ, पहिला त्यस्तो थियो?
थिएन थिएन थिएन, त्यस्तो केही छैन, एकदम सोझो इमान्दारी होइन। त्यो के अरे उसको आफ्नै किस्मतले गरिखाने खालको छ क्या उसले त्यो अरूलाई दङ्गाउने अरूलाई उयो गर्ने त्यस्तो छैन।
के चाहिँ
घरासी थोरै हुन त रिनपान यसो उसो घर झगडा केही घर झगडा यताउति रिनपानहरू धेरै भएको केही यताउति केही थिएन।
उहाँलाई केही छैन, उहाँ अब त्यही गाईबस्तु हेर्नुहुन्छ होइन।
अनि त्यस्तो ऋणहरू त्यस्तो व्यवहार सबै मै गर्छु घरमा, त्यस्तो केही छैन। अब आप्पालाई त्यस्तो टेन्सन त्यस्तो ऋण त्यस्तो केही पनि थिएन। त्यही अब उहाँले एल्कोहल चाहिँ खानुहुन्थ्यो, त्यही मात्र हो अलिकति समस्या, न त त्यस्तो अब घरमा पनि त्यही मात्रै खानुहुने। त्यस्तो अब हामीलाई त्यस्तो त्यस्तो मलाई तनाव भयो त्यस्तो त्यस्तो पनि भन्नु हुँदैन थियो क्या, त्यस्तो केही तनाव त छैन अब बाबालाई त।
भनेपछि उहाँ अल्कोहलिक पेसेन्ट हुनुहुन्थ्यो होइन, क्याम्पमा लगेपछि डक्टरले साइकियाट्रिक होला भनेर त्यसको चाहिँ डायग्नोसिस हुँदै थियो होइन, मतलब पत्ता लगाउने काम हुँदै थियो।
हजुर त्यही छ।
पत्ता नलगाइकन नै के हो भन्ने कुरा पत्ता नलगाइ नै उहाँ हराउनु भयो।
हजुर हो त्यही हो ठ्याक्कै।
अब त्यही त, अब यो बारेमा चाहिँ के हुन्छ भन्दाखेरि नि, अब उहाँ चाहिँ बकाइदा चाहिँ अब मानसिक रोगी हो भनेर तल मानसिक रोगी राख्ने ठाउँमा उपचार गर्दै गरेर त्यहाँबाट हराएको भए चाहिँ यसको रेस्पोन्सिबल सबै घोपा क्याम्प हुन्थ्यो होइन,
मानसिकै भन्नुहुँदै थियो।
हुन्थ्यो।
बिपी कोइरालाले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्नु पर्थ्यो।
हजुर,
अब यो तपाईँ हाम्रो व्यक्तिगत मामला नै हो। र अब भन्ने कुरा के रह्यो भन्दाखेरि तपाईँ हामी अब यो प्रचार प्रसार गरेर अब यो विभिन्न अब होइन फेसबुक अब टिकटक के के चलेर सामाजिक सञ्जालहरू प्रयोग पनि गर्नुपर्ने अवस्था आयो। र अनुरोध के भन्दाखेरि जो यहाँ बहिनीले बताइराख्नु भएको छ मेरो बाबा हरायो भनेर भन्दै हुनुहुन्छ, जो कुमार तामाङ हुनुहुन्छ, उहाँ वास्तवमा मानसिक रोगी हो भनेर प्रमाण पनि छैन।
छैन।
त्यसरी चाहिँ उपचार गर्दा गर्दै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एमर्जेन्सी वार्डबाट हराउनु भएको रहेछ। जो जसले देख्नुहुन्छ, जुन हुलिया चाहिँ अब अघि नै बताइसक्नु भएको छ नानीले, त्यो हुलिया अनुसारको मान्छे कसैले पत्ता लगाउनु भयो, भेट्नुभयो भने नानीको नम्बर पनि हामीले स्क्रिनमा राखेको हुन्छ होइन, स्क्रिनमा राखेको हुन्छ र बाबाको यो फोटो यदि छ रहेछ भने अब यसलाई वाट्सएप चाहिँ गरिदिनु होला एकछिन हामी भन्छौँ र सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ त्यही त होइन,
हामी पनि त्यही।
अन्तिममा हामी बाबालाई के भन्नुहुन्छ? बाबाले हेरिरहनु भएको छ सायद पनि कतै
हजुर
बाबाले अब कतैबाट, भाइले अब कतैबाट हेरेको छ भने कसैले अब देखाइदिएर चाहिँ
कसैले देखाइदिनु होला होइन, कसैले
यसरी छोरी र दिदी यसरी बसेर चाहिँ बोल्दै हुनुहुन्छ रहेछ भनेर देखाइदियो भने के भन्नुहुन्छ बाबालाई?
जसरी भए पनि घरमा आओस्।
घर आउनु जसरी पनि घर आउनु भन्नु
ऊ अब हामीले हस्पिटल लान्छ भनेर पनि डराएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। फेरि पनि हस्पिटल लाँदै
त्यस्तो अब हामी त्यस्तो केही गर्दैनौँ, घरमै आउनु। अब त्यस्तो कराउने ओर्ने त्यस्तो हस्पिटल सस्पिटल लाने ओर्ने गर्दैनौँ। अब घर चाहिँ आइदिनु, जसरी भए पनि घर चाहिँ आइदिनु।
जसरी भए पनि घरमा चाहिँ आओस्।
हुन्छ। हस्, धन्यवाद।
हुन्छ।